पेमा यहाँ एक्लै पो रहेछ। अब यसैलाई सोध्नु पर्यो त्यो अस्तिको कुरा किन गाउँभरि फिजा कि भनेर। ए साँच्चै त्यो अस्तिको सुरजले जस्तो यहाँ कसैले मोबाइलले भिडियो त खिचिरहेको छैन?
ए चन्द्र काका, के खोजेको त्यहाँ त्यसरी?
ए कोही छन् कि भनेर नि।
कोही?
हो त, तिमी र म अस्ति यसै गरी कुरा गरेर छुटेका थिएनौ?
थियौँ थियौँ।
हो, त्यही बेलामा एउटा बदमासले लुकेर भिडियो बनाएको रहेछ क्या। आज पनि कसैले त्यसै गरी लुकेर भिडियो बनाएको छ कि भनेर यताउति हेरेको नि बाबै, के गर्नु, जमाना खराब छ।
साँच्ची तपाईँले देख्नु भएको हो? कहाँ देख्नु भएको? टिकटकमा हो?
चुप लाग, हेर्न उत्ताउली भएकी। यसरी तिमी उत्ताउली भयो भने म यस्तो बुढो त तिम्रो पछि लाग्छु भनेदेखि तिम्रै उमेरका केटाहरू त झन् कति पछि लाग्छन् होला।
के गर्थे? हद्दे गरे I love you भन्थे। राम्रो केटा रहेछ भने मैले पनि I love you too भनिदिन्थेँ। नराम्रो केटा परेछ भने I hate you भनिदिन्थेँ।
मोरिन कसरी बोलेको हेर न। अनि यो बुढो के भएको पात्तिएको, त्यस्ता पनि कुरा सुनिरहने। यिनीहरूलाई देखेर किन फर्के कि भन त?
तपाईँको
म तिम्री आमा सरेकी काकी हुँ, मेरो पनि यही गाउँमा घर छ। के भयो भन त?
ऊ त्यो बुढो मान्छे छ नि,
अँ
अस्ति यही गाउँको मान्छेले नराम्रोसँग नराम्रै आरोप लगाएर फसाउन मलाई प्रयोग गरेको छ नि। तिनको नजिक पर्यो भने मलाई चिन्लान् र तिनलाई पनि अप्ठ्यारो पर्ला भनेर फर्के कि के?
कसलाई अप्ठ्यारो पर्ने हो त नि?
मलाई र तिनलाई पनि। गएँ है, नत्र तिनले मलाई देख्ला।
होइन, यो बुढाको काण्डा पनि कति हो? होइन, यो केटी को हो सोध्न पनि पाइन।
मलाई त त्यस्तो काण्डले केही फरक पर्दैन चन्द्र काका। म त बिहे नगरेकी केटी हुँ। मलाई त कसैले नराम्रो गर्न खोज्यो भने त्यही फस्छ।
हँ, कसरी?
त्यसले मलाई जिस्कायो भने पछि गएर त्यसले मलाई बिहे गरेर पाल्नु परेन, त्यो फसेन।
यो केटीसँग नसकिने भएँ मैले। गएँ म,
ल कहाँ जान लाग्या? के भन्न खोजेको थियो? नभनिकन जाने?
पछि भनौँ न पछि, अहिले म गएँ। सरू, तिमी यहाँ कति बेलादेखि?
जति बेलादेखि तिमी त्यो नकचरीसँग मस्किरहेको थियौ नि, हो त्यति बेलादेखि।
म मस्केकी होइन सरू, ती पेमा मस्केकी। तिनको उमेर यस्तै छ नि त।
को उमेरको हो? खुर्क घर होइन त, म घर गएर बताउँछु।
कहाँ यत्तिकै घरमा? तिमी जाँदै गर, म एउटा काम सिद्धेर आउँछु नि।
पर्दैन, पहिला खुर्क लाएर घर जाने, त्यसपछि के काम हो त्यतातिर लाग्ने। खुर्क लाएर तिमीलाई मैले जानिनँ, घर मात्रै हो नि। खुर्क। उमेरले डाँडा काटिसक्यो, बुढेसकालमा केटी जिस्काएर हिँड्ने,
होइन यी बा आमाले के भयो फेरि? बाटो बाटो झगडा घट्दै आएको छ त।
लाज नभएको पातेको बुढो।
ए तँ यहीँ छस्? तेरो स्कुल बिदा हो र कि बिदा लिएको?
साँच्ची आज त्यो के बार हो
आज बिहिबार कि त्यो लोसार सोसारको केहीको बिदा छ?
थाहा छैन मलाई। जान्छु म स्कुल।
पर्खी, तिम्रो बाउ छोरा मिलेर धेरै नाटक गर्न पर्दैन, मलाई सबै कुरा थाहा भइसक्यो।
के कुरा थाहा भयो आमा तपाईँले?
त्यही तेरो मास्टरी जागिर अस्तिकै दिन अर्कैले टप्काइसक्यो भनेर।
हो र सरू? कसले भन्यो तिमीलाई? मलाई त यो डकले भनेकै छैन त।
धेरै भनी नबोल तिमी। तिम्रो बाउ छोराको नाटक मैले सबै थाहा पाइसकेँ। बरु त्यो मेरो छोराको जागिर अर्कालाई पार्नेलाई मैले चिन्न पाए हुन्थ्यो,
चिनेर के गर्नुहुन्छ आमा?
त्यसको गर्दन निमोठी दिन्थे।
हो सरू हो, तिमीले ठिक भन्यो, यो काममा त म तिमीलाई साथ दिन्छु।
चुप लाग तिमी, बिचमा नबोल। यो उमेरमा आएर अर्काकी छोरी अर्काकी चेली जिस्काउँदै हिँड्ने हो?
कसले जिस्क्या केटी? ओए तैँले जिस्क्या हो?
को कसलाई देखाउँदै चिनाउँदै जान्छौ? यसरी देखाउँदै चिनाउँदै गयो भने भोलि त हामी आमा छोराले यो गाउँ समाजमा मुख देखाएर हिँड्न पनि गाह्रो हुन्छ।
हो आमा हो, यी बाउले बेसरी सम्झाउनु त।
ए त चुप लाग त, तैँले त तँ झन् कम्ताको छस्। दुई खुट्टा उभिएको र घाँगर लाएको अनि फरेलाको केटी देख्नु हुँदैन तँलाई।
तपाईँ झन् कम त हुनुहुन्छ, तपाईँले एकजना केटी देख्नै हुँदैन।
चुप लाग त, तँलाई झन् दुख्लाई पनि देख्न हुँदैन, कम्ताको छस् त।
चुप लाग तिमीहरू। म घर नभएको बेलामा तिमीहरू बाउ छोराले केटी जिस्काउने होडबाजी चलेर रहेछ होइन? कस्तो जुनी पाइछु मैले।
म त्यस्तो होइन क्या सरू, म त्यस्तो, यो चाहिँ त्यस्तो हो क्या।
कुनै दिन यी बाउ छोराले यो गाउँमै बस्न नसक्ने तुल्याउलान् जस्तो छ। के गर्ने होला नि भगवान।
हो के सरू, हामी बाउ छोराले चाहिँ हाम्रो पुर्खादेखिको इज्जतको ख्याल छैन र हामी पनि सोच्छौँ नि हो यस्तो कुरा त। तिमी यस्तो कुरामा चिन्ता नलिउ न। ल तिमीहरू आमा छोरा मिलेर भात पकाउँदै गर, म त्यहाँ पारीसम्म गएर आउँछु।
हो के आमा, इज्जतै फाल्ने काम त यी बाउले पनि कहाँ गर्नुहुन्छ र?
भो तिमीहरू बाउ छोरा एक अर्काको दुधको साक्षी नबन। अघि एकान्तमा तेरो बाउ प्रेमसँग जिस्केर बसेको मेरो यही आँखाले देखेको। कुन्नीको नौलो केटीसित पनि अस्ति नै कुन्नी के भएको थियो रे। अगाडि परियो भने दुवैलाई अप्ठ्यारो पर्छ भनेर बिचैबाट भागी त्यो केटी।
दुवैले अप्ठ्यारो पर्छ रे? के अप्ठ्यारो पर्छ?
त्यो त तेरै बाउलाई सोध्न, मलाई के सोध्छस्?
पहिले त यो नौलो केटी को रहेछ त्यो पत्ता लगाउनु पर्यो आमा, अनि सब कुरा ठिक हुन्छ।
त्यही भएर तपाईँलाई भन्न आएको कि दिदी म। अब त अति भएन र भने।
त्यही त, हाम्रो गाउँका केटाहरू पनि किन यस्तो भएको?
मान्छेहरू मात्र होइन क्या दिदी, त्यही मात्र हो क्या, त्यही मात्र।
को त्यो त्यस्तो? म छैन यो गाउँमा? मलाई भन न माया, मलाई भन।
त्यो छ नि भीमकाजी।
यो जहाँ पनि बिचमा पर्न खोज्छ।
तपाईँ चुप लाग्नु फुपू, कतिपय कुरा त भीमकाजी बिचमा पर्नै पर्छ के।
हो त, नत्र यो गाउँको चेलीबेटीहरू एक्लै दुक्लै हिँड्नै गाह्रो भइसक्यो।
होइन के भन्नु खोज्यो यो भाइले?
तपाईँलाई थाहा नै छैन, अस्ति यो विमलको सालीले त्यो चन्द्र काकाले एक्लै भेटेर जाममा अँगालो हाल्न खोजेर।
आहा, यति राम्री स्वर्गकी परी जस्तै नानीलाई यसरी अँगालोमा लिन पाउँदा त कति मजा आयो नि। अघि नै त्यो छोरासित उठेको रिस पनि मलाई त रिसै हरायो। अनि यति राम्री नानी कहाँबाट आएको? तिमीलाई त यो गाउँमा मैले देखेको नि थिएन नि।
हाल्नु खोज्यो त्यहाँ, हेर्नुहोस्।
त्यो चन्द्र त्यस्तो छ र जे पाए त्यही बोल्छ।
त्यही त, ती बुढा मान्छेले त जिस्किँदै पो हिँड्छन् त, त्यस्तो काम पनि गरिनु होला र भने।
त्यही त यिनीहरूका कुरा।
ए यो फुपूको दिमागै छैन, हाम्रो कुरा पत्याएको होइन। ए त्यो अस्तिको भिडियो कहाँ छ? खैले त
मसँग छ, मैले सारेको छु यहाँ।
खै देखा।
ल हेर्नुहोस्।
खैले यहाँ ल हेर्नुहोस् त्यसको चर्ती कला, त्यत्तिकै भन्छु म।
कोही छैन क्या हो?
के भयो?
ए सरू काकी, तपाईँ एक्लै घरमा?
अरू को चाहियो त भन न।
चन्द्रे काका प्रेम चाहिँ त
ती बाउ छोराको त के ठेगान, कहिले यहाँ कहिले कहाँ। अनि तिमी त?
म तल कल्पना गाउँ पुगेर आएको थिएँ, अनि यसो यहाँ पनि के रहेछ भनेर पसेँ कि।
भइहाल्छ नि, आउन बस, म चिया पकाउँछु अनि खाउली।
चिया
अँ चिया।
यी बुढीसँग बसेर चिया पिउनु थाल्यो भने अहिले नै यो सबै कुरा भन्नुपर्ने हुन्छ, फेरि रुवाबासी चल्छ आ भन्दिनँ।
के भयो, किन एक सुर भयो कि माया?
ए के होइन काकी, मैले त घरमा ठुलै काम पो बिर्सेछु। तपाईँले बनाएको चिया त पछि खाउँला नि, बरु प्रेम आएपछि मकोमा पठाइदिनु, उसलाई एउटा कुरा भन्नु छ। अहिले मलाई हतार छ, म जान्छु ल।
होइन, के काम छ यसको, यस्तो हतारिँदै गई त?
यो केटीलाई कहाँ देखेको थियो मैले?
लौ, के हेर्नु भएको तपाईँले त्यसरी मलाई?
तपाईँ यो गाउँको होइन क्यारे, होइन?
हो, तर अब होइन,
किन अब होइन?
अब त यही गाउँमा छु, त्यो पनि एक हप्ता अगाडिदेखि। अगाडि पनि कति दिन हुन्छ त्यो मलाई थाहा छैन। वा सधैँको लागि यो गाउँमा हुन सक्छ कि त्यो पनि भन्न सक्दिनँ म।
होइन तपाईँ के खालको केटी हो? तपाईँलाई मैले कहीँ त देखा हो, तर कहाँ देखेँ?
होला, मेरो टिकटक हिट छ, एउटा भिडियो अपलोड गर्यो भने 24 घन्टाभित्र 5 लाख भ्युज कट्छ। अनि त्यो 5 लाख भ्युजभित्र तपाईँ पनि एक पर्नुभयो कि के थाहा। मेरो अरू भिडियो पनि हेर्दै लाइक कमेन्ट गरिदिनु होला है, नबिर्सिनु होला। Bye bye.
ए बहिनी, मैले टिकटक हेर्ने गरेकै छैन।
अब हेर्दै गर्नु न त, मेरो नाम पन्ना हो।
ए दिदी त आइस, कति ढिला गरे कि भात सेलाइसक्यो।
अनि कति छिटो आएर भात पनि पकाइसक्यो कि त, घाँस पनि ल्याएनस् कि क्या हो?
ह्या, एक डोको घाँस ल्याइ पनि सक्यो, आधी त बाख्राले खाइ पनि सक्यो। हिँड छिटो।
ए सुन त, आज गाउँमा अचम्मैको कुरा सुन्यो।
कसको बारेमा? मेरो बारेमा त होइन नि।
नकरा, तेरो बारेमा यस्तो कुरा त के, योभन्दा सानो कुरा मात्र आयो भने पनि तँलाई त म यो घरबाट गलत पठाइदिन्छु।
के कुरा गरे कि त? अनि कसको बारेमा त?
तिनै पल्ला गरे चन्द्रे काकाको कुरा क्या।
के कुरा हो ती चन्द्र काकाको त्यस्तो?
त्यो गए गुज्रेकाले गर्ने कुरा हो, पतितहरूले गर्ने कुरा हो, इज्जत गर्छु भनेर गर्ने बेइज्जतीले गर्ने कुरा हो। त्यसैले गोपाल मास्टर त्यो बेइज्जतीहरूलाई राम्रैको मजा चखाउनुपर्छ।
खोइ मलाई त अलिक विश्वास लागेन हौ भीमकाजी।
के कुरामा? त्यो मैले भनेको कुरामा कि त्यो चन्द्रले गरेको कुरामा?
तपाईँको कुरामा त विश्वास नगरी कुरै आउँदैन भीमकाजी। तर
तर सर केही होइन गोपाल सर, त्यो चन्द्रे यो गाउँमा बस्ने लायकको मान्छे होइन।
त्यसो भए के गर्ने भीमकाजी?
के गर्ने भने के गोपाल मास्टर, तिम्रो छोरी चेलीलाई यो गाउँका मान्छेले गिद्धे दृष्टि लायो भने त्यो गिद्धे दृष्टि लाउनेलाई तिमी के गर्छौ? सम्मान गर्छौ, स्याबासी दिन्छौ, पुरस्कार दिन्छौ या दण्ड सजाय दिन्छौ?
त्यस्तो केही गर्दिनँ भीमकाजी।
अनि के गर्छौ त? घरमा लगेर मिठो मसिनो खुवाएर पालिराख्छौ त गोपाल सर?
होइन, पुलिसको जिम्मा लाएर पठाउँछु।
पुलिसको जिम्मा लाएर राज्यको रासन पानी खुवाएर सित्तैमा उपचार गरेर किन पाल्ने त्यो पाजीलाई जेलमा ज्वाइँ जस्तो?
अनि के गर्ने त भीमकाजी?
तिमी हामी यो सारा गाउँले मिलेर जुत्ताको माला लाएर कालो मोसो दलेर यो गाउँ पुरै घुमाएर यो डाँडा कटाउने।
कालो मोसो दल्ने जिम्मा भीमकाजीले तपाईँलाई दिनुभएको छ, रेडी भएर बस्नुहोस् है।
यही मान्छे होइन मेरो छोरा प्रेमको जागिर बिचैमा टप्काउने? तिमी नै होइन गोपाल? मेरो छोरा प्रेमको पक्का भइसकेको जागिर खोसेर बिचैमा खनी तिमी नै होइन?
ए चन्दा, तपाईँ एकछिन यहाँ बस्नुहोस् त, फेरि तिनीहरूले देख्लान्।
तिनीहरू देख्लान् रे? कसले देख्लान्? पुरा छल्दैछौ
हो भने पहिला मेरो कुरा सुन्नको लागि यहाँ लुकेर बस्नुहोस् भने।
के रे? म लुक्न पर्ने रे? त्यो पनि यो गाउँमा कसको लागि लुक्ने म?
त्यही भीमकाजी र त्यसले जुटाएको गाउँलेसँग।
मेरो विरुद्धमा त्यो भीमकाजीले गाउँलेहरू उठाएको किन त?
पहिला मेरो यहाँ छेको परेर बस न।
ल बसेँ, तर कुरा छल्ने र साँचिलो बन्ने काम गर्यो भने नि गोपाल सर फेरि मेरो हातको पोटा खन्छौ नि।
मैले त कुटाइ मात्रै खाने हो, खाउँला, तर तिमीले त यो गाउँले सबै मिलेर कालो मोसो दलेर जुत्ताको माला लाएर यो गाउँबाट निकालिदिनु पर्ने छ।
मैले जुत्ताको माला लाएर कालो मुसो दलेर यो गाउँबाट लखटिनु पर्ने
त्यही भनेर गएका छन् भीमकाजीले, त्यही पनि अहिले भर्खर। र भीमकाजीले जे भनेका छन् त्यो सब पुर्याएका छन् नि।
होइन? यो भीमकाजीले मलाई किन देखि नसक्यो होला?
तिमीले पनि त्यस्तो नचिनेको केटीलाई किन अँगालो हालेको त?
ए गोपाल मास्टर, म त्यस्तो मान्छे हुँ?
हत्या त मलाई पनि लागेको थिएन, तर आफ्नै आँखाले देखियो।
के
त्यही तिमीले केटीलाई अँगालो हालेर मोही खान खोजेको भिडियो
के त्यो कुरा साँचो होला त गोपाल मास्टर?
हेरियो, कसरी विश्वास नगर्नु कि एआईले बनाएको भिडियो हो?
होइन, त्यो भिडियोमा देखेको मान्छे त मै हो, तर मैले त त्यो केटी लड्न खोजी अनि मैले समातेर बचाउन पो खोजेको त।
ए कुरो त्यसो पो। अनि त्यो केटीले साँचो भन्ने त
अब त्यो केटी को हो कहाँ के हो मैले चिनेकै छैन।
होइन भने तिमी फस्छौ चन्द्र दाई। त्यो भिडियो त गाउँलेले हेऱ्यो भने भीमकाजीले मात्र होइन सारा गाउँलेले तिमीलाई दोषी ठान्छन्। अनि जुत्ताको माला र कालो मोसो दलेर गाउँबाट लखेट्छन्।
के साँच्चीकै अप्ठ्यारोमा पारेको हो त यो भीमकाजीले मलाई?
साँच्चै हो र माया भाउजू,
साँच्ची हो, मैले त त्यो भिडियो हेरेको।
मेरो बाउ यतिसम्म तल झर्छन् र भने।
मलाई त विश्वास लागेन है, ती चन्द्र काकाको खालि जिस्किने बानी छ। त्यो केटीसँग पनि जिस्केको होलान्, जिस्केको बेलामा कसैले भिडियो बनाइदियो होला।
जे भए पनि त्यो भिडियो गाउँलेहरूले हेऱ्यो भने त साँच्चीकै ठान्छ नि त।
त्यही हो, साँच्चीकै ठाने के हुन्छ?
यो प्रेमको बाउ छोराको उठीबास हुन्छ नि।